फाइनल्ली खुसीको खबर आइसकेको छ, तपाईँले सुनिसक्नु भयो होला। कतिपय मान्छेले रवि लामिछाने रिहा भइसकेका छन्। धरौटीमा यहाँ हुँ कुरा छोडौँ कि त्यो सकिसक्यो कुरा। रिहा हुनु भनेकै ठुलो कुरा, यही हो जित, सकियो कुरा। संसदीय छानबिन समितिले क्लिन चिट दिइसकेको थियो, तर पनि यिनीहरूले विभिन्न जालझेल गरेर थुने, थुनेर पनि आजसम्म घन्टा घन्टा मिनेट मिनेट थप्दा थप्दा केही पनि लागेन, केही पनि नलागी छोडे। मैले डे वानदेखि भन्दै आएको हो कि होइन? म डे वानदेखि थिएँ कि थिएन? हामी सत्यको पक्षमा छौँ कि म सत्यको पक्ष। अब अझै पनि एक दुईजनालाई त विश्वास नलाग्ला, होइन ठगियो भन्न त भन्दैन, अब त मार्छन् फेरि, त्यसो भन्नु हुँदैन। त्यो हुनाले अब यहाँनिर एउटा प्रश्न के छ भन्दाखेरि गगन थापाले के गर्लान्, अब आत्महत्या गर्लान् कि कङ्ग्रेसले पार्टी नै विघटन गर्ला कि भन्ने चिन्तामा छु म त। यो विघटन गर्नै पर्छ। यत्रो दिनसम्म केही लाग्यो त हातमा लाग्यो सुन्ने, किन थुने भयो त? भएन नि त, सकेन नि त, सक्दैन सक्दैनन्। त्यही भएर यो चल्दैन, अहिलेको जमानामा चल्दैन। सबैभन्दा धन्यवाद कसलाई भन्दाखेरि नीतिश राई जुन न्यायाधीशले रिहा गर्नुभयो, उहाँ युवा हुनुहुन्छ, उहाँसँग पनि केही न केही जोस जागर छ, इनफ। हेर्नुहोस् त कसरी गरिदिनु भयो, केही लाग्यो त यिनीहरूको? यति धेरै षड्यन्त्र गरे, यति धेरै झालझेल गरे, तर पनि काहीँ पनि केही पनि लागेन। बाध्यताले आज यत्रो दिनसम्म राखेर छोड्नु पर्यो। अझ 90 दिनै पुर्याउनु पर्ने, घन्टै पुर्याउने, अझ अहिले त यो डेट पनि सकिसकेको थियो, अझै डेट सकिसके पनि फेरि यो थपेका हुने हो। तर पनि आज केही लागेन, कहीँबाट पनि केही नलागेपछि, प्रमाण एउटा पनि नभेटाएपछि के भयो त? अहिले आएर यस्तो अवस्था आयो। यिनीहरूलाई त लाज लाग्नु पर्ने, मर्नु पर्ने हो यिनीहरूले। अब त यिनीहरू त हुँदैनन्। तर ठिकै छ, हेरौँ, जे भए पनि जित भयो, परिवर्तन आउँछ। अब रवि लामिछानेको जिम्मा के छ भन्दाखेरि चाहिँ सहकारीको विषयमा चाहिँ जोडतोडका साथ उठाउनुपर्छ। रवि लामिछानेले छिसिकै गल्ती गरे पनि जनतालाई छोड्नेवाला छैनन्। रवि लामिछानेलाई होस् अरू कसैलाई पनि जनताले छोड्नेवाला छैनन्।